नमस्कार, म अघि पछिको बिहिबार चाहिँ आज पनि उपस्थित भइसकेकी छु। आज यहाँहरूले यस्तो राम्रो गायिका जो सबै किसिमबाट राम्रो, लवाई खवाई हिँडाई बोलाइ चलाइबाट पनि राम्री मात्रै नभएर स्वरको पनि त्यत्तिकै धनी, उहाँलाई मैले बोलाएको छु। आजको लागि हाम्रो अतिथि हुनुहुन्छ। शुभ नाम उहाँले आफै भन्नुहुन्छ र उहाँ कहाँ जन्मिनु भयो यो कुरा पनि उहाँले आफै भन्नुहुन्छ।
चर्चित लोकदोहोरी गायिका सुनिता दुलाल नेपाली साङ्गीतिक क्षेत्रको उज्जवल नक्षत्रको रूपमा परिचित नाम हो। उहाँको जन्म सिन्धुपाल्चोक जिल्लाको जलबिरेमा भएको हो। विशेष गरी काठे तीज गीतमा उहाँको आफ्नै पहिचान रहेको छ भने लोकविधाका पृथक गीतहरू पनि उहाँले गाइसक्नु भएको छ। सङ्ख्याभन्दा पनि गुणस्तरमा ध्यान दिनुपर्छ भन्ने सुनिताले तीजमा अरूका एल्बममा भने गीत गाउनुहुन्न। भड्किला गीत गाएर चर्चा कमाउनु भन्दा पनि सन्देश दिने थोरै गीत गाएर श्रोताको मन जित्नुपर्छ भन्ने उहाँको मान्यता रहेको छ। कार्यक्रम प्रस्तुता हुँदै गायन क्षेत्रमा लाग्नुभएकी सुनिता देशमा जति चर्चा र माग रहेको छ त्योभन्दा बढी विदेशमा रहेको छ। साङ्गीतिक यात्राकै क्रममा उहाँ विश्वका विभिन्न देशमा पुगेर आफ्नो साङ्गीतिक प्रस्तुति राखिसक्नु भएको छ। उहाँ कार्यक्रम फरक पानाको यो अङ्कमा अतिथिको रूपमा हुनुहुन्छ। अब लागौँ चर्चित लोकदोहोरी गायिका सुनिता दुलालका फरक पानाहरू पल्टाउनतर्फ।
नमस्कार सर।
नमस्ते।
यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद। र म चाहिँ गायिका कलाकार सुनिता दुलाल। मेरो जन्म चाहिँ सिन्धुपाल्चोकको जलबिरेमा भएको हो र मैले एसएलसीसम्म पनि त्यहीँ नै पढेँ।
सुनिहाल्नुभयो, पहाडमा जति पनि जन्मिन्छन् ओर्छन् उहाँहरूकै स्वर राम्रो हुँदो रहेछ। अब एउटा जलबिरे भन्ने ठाउँबाट काठमाडौँमा आएर सङ्घर्ष गर्नुपर्दा हरेक क्षेत्रमा अप्ठ्यारो छ भन्ने छ, यहाँलाई कतिको अप्ठ्यारो भयो?
सङ्घर्ष नै जिन्दगी हो, त्यसले गर्दाखेरि अब उतार चढाव त आइ नै हाल्छन्, तर त्यसलाई चाहिँ आफूले सामना गरेर नआत्तिकन अगाडि बढ्नुपर्छ।
हजुर हजुर,
मैले मेहनत गरेँ, तर अब हुन्छ नि, अब कतिपय आफ्नो आफन्त नहुँदाखेरि अथवा परिवारको सहयोग नपाउँदाखेरिका ती उतार चढावहरू चाहिँ मेरो जिन्दगीमा आएन। मेरो आफ्नै दाइ पनि एउटा चाहिँ गायन क्षेत्रमा एउटा इस्टाब्लिस हुनुहुन्थ्यो, त्यो कारणले गर्दाखेरि दाइको पनि सहयोग मिल्यो, घमेश दुलाल, र सँगै मेरो ड्याडी मम्मी लगायत मेरो दिजूहरू सबैजनाको मलाई एकदमै धेरै सहयोग भएको कारणले मेरो जुन एउटा इच्छालाई चाहिँ मैले आफूले पुरा गर्न सकेँ। र म आफू पनि एउटा भनौँ न पहिला सञ्चार कर्ममा थिएँ। मैले इमेज च्यानलमा उकाली ओह्राली नामक कार्यक्रम पनि चलाएँ, लगायत एफएमहरूमा पनि धेरै कार्यक्रमहरू चलाएको कारणले अलिकति धेरै चाहिँ मलाई अलिकति इजी भयो, किनकि अलिकति चिनजान बढ्यो र सबैजनाबाट सहयोगहरू र आफूले पनि यो क्षेत्रलाई अझै बुझ्ने अवसर पायो। त्यसले गर्दाखेरि चाहिँ मेहनत मैले एकदमै गरेको छु, दुःख पनि गरेको छु।
सबैजना यति भाग्यमानी हुँदैनन्। हाम्रो दुलालजी सुनिता बहिनी असाध्यै भाग्यमानी हुनुहुँदो रहेछ, किनभने पारिवारिकदेखि लिएर सबै किसिमबाट अब तपाईँले उच्च शिक्षा पनि हासिल गर्दै जानुभयो र तपाईँले अब यो इन्डियन आइडल जस्तै नेपाली आइडल पनि चलाउनु भयो।
धन्यवाद।
कति राम्रो बोल्नुहुन्थ्यो, तपाईँले त्यो मौका पनि पाउनुभयो।
हजुर, thank you.
तपाईँले कति सिरियलसम्म गर्नुभयो अथवा कति सिरिजसम्म गयो त्यो?
मैले नेपाल लोकस्टार भन्ने एउटा चाहिँ पहिलो नै थियो नेपालको लोकदोहोरी इतिहासमा एउटा चाहिँ रियालिटी सो, एउटा आफ्नो अर्ग्यानिक रियालिटी सो, त्यसमा एउटा जजको भूमिका निभाउने अवसर पाएँ। फर्स्ट सिजन हो, अब सेकेन्ड सिजन चाहिँ अहिलेसम्म भएको छैन। फर्स्ट सिजन चाहिँ मैले गरेँ र म भनौँ न धेरै कुराहरू अझै मैले सिक्ने एउटा अवसर पनि पाएँ। त्यो एउटा लोकस्टार कार्यक्रमले चाहिँ मलाई धेरै कुराहरू सिकायो पनि।
भनेपछि नेपालमा कति गाउनलाई पछि परिराखेको लुकेको प्रतिभाहरू थुप्रै रहेछन् भन्ने यहाँले महसुस गर्नुभयो होला।
एकदम एकदम यस्तो यस्तो प्रतिभाहरू कि हजुरको हामी त त्यो दुर्गम दुर्गम गाउँहरूमा पनि गयौँ नि त होइन। त्यसले गर्दाखेरि चाहिँ असाध्यै धेरै प्रतिभाशाली व्यक्तिहरू जो चाहिँ उचित स्थान उचित मञ्च नपाएर पिछडिएर बस्नुभएकाहरू यति धेरै प्रतिभाहरू हुन्छ। यस्ता यस्ता रियालिटी सोहरू चाहिँ अझै धेरै हुन आवश्यक छ। र जस्तो हजुरले नेपाल आइडल नै हेर्नु न, कति राम्रा राम्रा प्रतिभाहरू जन्मिरहनु भएको छ।
हजुर।
त्यसले गर्दाखेरि एकदमै धेरै प्रतिभाहरू हुनुहुन्छ। प्रतिभाशाली चाहिँ हामीले गाउँ गाउँमा नै भेट्छौँ कि।
अनिखेरि हामीले यो यी छान्न जाँदा तपाईँहरू पनि गाउँ गाउँमा सँगसँगै जानुभयो होइन?
गयौँ। हजुर हजुर।
भनेपछि हाम्रो ठाउँमा यस्ता प्रतिभाहरूलाई खोजेर त्यो जुन एउटा हुन्छ नि नेवारीमा डबली भने जस्तो, त्यो पस्किने ठाउँहरू दिने ठाउँ कति छ त? छ त?
छ, अहिलेलाई दोहोरी साँझहरू छन्, अनि विभिन्न अब लाउन्जहरूमा पनि अहिले गायक गायिकाहरू राख्न थालिएको छ। मेला महोत्सवहरूमा पनि आफ्नो प्रस्तुतिहरू देखाउनुहुन्छ। जस्तो त्यहीँको लोकलहरूको चाहिँ प्रस्तुति भन्ने पनि हुन्छ क्या। अब त्यसले गर्दाखेरि त्यो प्रस्तुतिहरू गर्दाखेरि पनि कस्तो राम्रो राम्रो प्रतिभाहरू देखिन्छ क्या। हाम्रो जस्तो अब राष्ट्रिय स्तरका कलाकारहरूलाई चाहिँ 3 बजेपछि 3 बजेसम्म चाहिँ त्यहीँको भाइ बहिनीहरूले त्यहीँको प्रतिभाहरूलाई जस्तो कम्पिटिसनहरू गराउने, त्यसले गर्दाखेरि त्यो पनि एउटा उचित ठाउँ मञ्च छ र सँगै अब धेरै एउटा रियालिटी सोहरू भइरहेछ, त्यो पनि हो।
हजुर। आदरणीय दर्शकवृन्द, यहाँहरूले सुनिहाल्नुभयो, मसित प्रतिभा छ, म जान सक्छु, गर्न सक्छु भन्यो भने तपाईँहरू एकचोटि चान्स लिनलाई यो खुलेको पत्र पत्रिकाहरूमा आउला अथवा कुनै पनि मिडियाहरूमा आउला, यहाँहरू दबिएर नबस्नुहोस्। किनभने दबिएर बसेको भए आज म लक्ष्मी गिरी पनि हुन्न थिएँ, उहाँ नानी सुनिता दुलाल पनि हुन सक्दैन थियो होला। र थुप्रै यस्ता गायन तपाईँहरू त मलाई त साँच्चीकै भन्नुपर्दा गायक गायिकाहरू भनेको भगवान् जस्तो लाग्छ, किनभने मसित त्यो प्रतिभा छैन। त्यसैले अब यी त भए हाम्रा कुरा, अब नानीले कतिको गाउनुहुन्छ अब त्यो पनि हेरौँ है त। अब नानीको स्वर त्यत्तिकै राम्रो छ, तपाईँले पहिला कुनबाट सुरुवात गर्नुभयो?
मेरो चाहिँ पहिलो तिजकै गीतबाट हो। आमाले पकाएको मिठो दर खानलाई फुरफुर परी बसिरहेको छु माइत जानलाई।
ए त्यही हो?
हजुर,
ए अनि पो लक्की हुनुहुँदो रहेछ, झन् लक्की। ल गाउन त एकचोटि।
धन्यवाद। हस्। आमाले पकाएको मिठो दर खानलाई, आमाले पकाएको मिठो दर खानलाई, फुरफुर परी बसिरहेको छु माइत जानलाई, फुरफुर परी बसिरहेको छु माइत जानलाई, फुरफुर परी बसिरहेको छु माइत जानलाई। Thank you.
यही एक अन्धरा मात्रै।
हजुर।
आदरणीय दर्शकवृन्द, मलाई त थाहा छैन, हेर्नुहोस् यसमा फुरफुर पार्ने चाहिँ मै हो फेरि है, खिर पकाएर खान दिएको थिएँ। अनि अरू
यो चाहिँ मेरो लाइफको पहिलो हो। हजुरसँगको चाहिँ यसपालि नि खानी दर जाने म त माइती घर, त्यो चाहिँ मेरो जहाँसम्म लाग्छ त्यो चाहिँ 17-18 एल्बम हो त्यो चाहिँ।
है है ए फुरफुर परेको चाहिँ अर्को भयो।
हजुर हजुर, यो चाहिँ पहिलो भयो हो।
आज माइत जान्छु भन्ने चाहिँ मसित
यसपालि नि खानी दर जाने म त माइती घर चाहिँ हजुरसँगको हो।
हो हो है।
हजुरले एकदमै राम्रो अभिनय गर्नुभएको छ त्यसमा र मेरो सबैभन्दा धेरै पनि रुचाइएको गीत हो त्यो।
त्यो
मैले स्टेजमा जाँदाखेरि 3-4 चोटि गाउनुपर्छ र म हजुरको साँच्चैकै भन्नुपर्दा एकदमै फ्यान पनि, शुभचिन्तक पनि हो क्या। मलाई हजुरको अभिनय हुन्छ नि एकदमै एज अ पर्सन एकदम राम्रो लाग्छ मलाई हजुर।
पर्सन त राम्रो छ कि छैन बेग्लै कुरा, अभिनय चाहिँ राम्रो भएछ, बुझेँ मैले त्यो चाहिँ।
होइन होइन, त्यो त मैले भन्ने कुरा हो नि त हजुरलाई होइन।
ठिकै हो, धन्यवाद
त्यसले गर्दा मलाई आज यो कार्यक्रममा पनि ए उहाँ लक्ष्मी दिदी हुनुहुन्छ, ए ल म आइहाल्छु भनेर मैले गोपाल भाइलाई पनि भनेको थिएँ।
धन्यवाद।
मलाई एकदमै खुसी लाग्यो आज हजुरसँग भेट्न पाउँदा।
यस्तो छ नि, कार्यक्रमहरूमा कहीँ पनि जाँदाखेरि हामीले तपाईँहरू जस्तो व्यक्तित्व आउँदाखेरि तपाईँ जन्मिँदा गाईको दुध खानुभयो कि पाउडरको दुध खानुभयो भनेर मैले खोतल्ने होइन, तपाईँ ढिँडो खाएर हुर्किनु भयो कि खिर खाएर हुर्किनु भयो त्यो मैले खोतल्ने होइन। तपाईँसित के प्रतिभा छ, त्यो प्रतिभाले देश र समाज अथवा नयाँ आउने जेनेरेसनलाई हामी के दिन सक्छौँ भन्ने प्रतिभाहरूको मात्रै हामीले खोज्ने हो। अब हामी कतिपय ट्रेडिसनल टाइपले के बोल्छ भने ए हिजो त त्यो थियो नि, हिजो त फलाना ठाउँमा बस्थ्यो नि, चिल्लाने यस्तो खाने, त्यो हाम्रो विषय होइन। हाम्रो विषय के हो भन्दाखेरि त्यो प्रतिभा कस्तो ठाउँबाट आयो, कसरी आयो, कस्ता कस्ता प्रतिभा कुन कुन ठाउँबाट आउँदो रहेछन्, चाहे साहित्यकार होस्, चाहे वैज्ञानिक होस्, चाहे कलाकार हुन्। भनेपछि जुन पनि कार भनिसकेपछि म चाहिँ भन्छु पछाडिको कार, पत्रकार होस्, कलाकार होस्, स्केच गर्ने होस्, यी व्यक्तिहरू राम्रो व्यक्तित्व, किनभने भगवान्को वरदानमा एउटा चाहिँ कलाकार पर्छ पर्छ अरे, त्यसैले त्यो कलाकार हुनलाई भगवान्को वरदानै पाउनुपर्छ, होइन भने मानसिक रोगी जस्ता हुन्छन् रे भनेको मैले सुनेको कारणले गर्दाखेरि मलाई ती नकारात्मक सोच्न जानु छैन।
पक्कै पनि, किनभने हामीले एउटा राम्रो सन्देश दिने खालको र जसले जो व्यक्तिको एउटा भनौँ न चाहिँ प्रोफाइल हेर्दा अथवा पढ्दाखेरि पनि कसैलाई चाहिँ ए भन्ने एउटा प्रेरणा जागोस् होइन, र एउटा भनौँ न जिन्दगीले सङ्घर्षले नै मान्छेलाई सफलतामा पुर्याउँछ भन्ने खालको एउटा चाहिँ त्यो उदाहरण दिन चाहिँ आवश्यक छ।
प्रेरणा जागोस् न। हो हो,
त्यो एकदम राम्रो हजुरहरूको यो विषयवस्तु चाहिँ मलाई अति नै राम्रो लाग्यो।
धन्यवाद। अनि सुन्नु न, तपाईँले लोकगीतको जुन अहिले लोक उसमा गर्दाखेरि लोक भाकामा गाउने गीतहरू तपाईँले जुन कार्यक्रम चलाउनु भयो, कस्तो गीतहरूबाट तपाईँ बढी प्रभावित हुनुभयो?
त्यसमा चाहिँ हजुरको यस्तो राम्रो राम्रो त्यो भेगिए जस्तो हुन्छ नि, अब सुदूरपश्चिमतिरको देउडाहरू, अनि जस्तो हजुरको अब हरेक प्रकारका गीतहरू जुन चाहिँ एउटा आफ्नो मौलिकपन मिसिएको छ नि त हाम्रो नेपाली लोकगीत सङ्गीतमा त सबै खालको गीतहरू गाउँदाखेरि नै आनन्द आउँथ्यो। र अझ भन्नुपर्दाखेरि चाहिँ भनौँ न त्यो पुरानो पुरानो गीतहरू होइन, जुन हाम्रो हुन्छ नि एउटा चाहिँ कहिल्यै पनि त्यो गीत हामी सुनेर पनि नगाउने टाइपका ती सदाबहार गीतहरू, जो लोकगीतहरू हाम्रो चाहिँ जो अग्रजहरूको गीतहरू सुन्दाखेरि चाहिँ छुट्टै आनन्द आउँथ्यो।
तपाईँलाई अग्रजको गीतमा कसको मन पर्थ्यो बढी?
मलाई नर्मली सबैको मनपर्छ।
आदरणीय दर्शकवृन्द, अब आजको अब ब्युटी गायिका हुन त मैले सधैँ सबैलाई ब्युटी भने, साँच्चैको हुन पनि हो। हेर्नु न, कोही सिँगारिएर ब्युटी छन्, कोही नेचुरल ब्युटी छन्, कोही स्वरैका ब्युटी छन्। त्यसैले अब म ब्युटी होइन कसरी भनौँ, ब्युटी कलाकारहरूले ब्युटी नै गीत गाउनुहुन्छ। अब यहाँनिर चाहिँ एउटा उहाँले एकदम सम्मान लिजेन्ड पहिलाका गायिकाहरूलाई सम्मानपूर्वक उहाँले एकजनाको आफ्नो मन परेको गायिकाहरूको गीत गाउनुहुन्छ, सुनौँ है त।
पक्कै पनि म सानैदेखि हाम्रो कोर्स अफ स्टडीमै थियो अर्णा लामा, स्वर्गीय अर्णा लामा दिजूको गीत होइन, मलाई एकदम मनपर्ने गायिका पनि हो र म उहाँ मेरो प्रेरणाको स्रोत पनि हुनुहुन्छ। त्यसले गर्दा म एउटा उहाँको थुप्रै गीतहरू मलाई मनपर्छन्, तीमध्येमा एउटा बिरहले रोएको रातमा भन्ने यो गीत सुनाउँछु है त।
ए, यो त हामीले प्रायः सुने पनि छैन होला। हजुर,
है। बिरहले रोएको रातमा, तिर्सनाले छोएको छातीमा, सधैँ नजलाऊ मलाई मुटु दुखेको बेलामा, सधैँ नजलाऊ मलाई मुटु दुखेको बेलामा, मायाको डोरीबाट थिए पराई आँखाले काटेछ, मायाको डोरीबाट थिए पराई आँखाले काटेछ, हुरी बतासलाई छेकथे, हुरी बतासलाई छेकथे, बिचैमा पर्दा फाटेछ, हो बिरहले रोएको रातमा, तिर्सनाले छोएको छातीमा, सधैँ नजलाऊ मलाई मुटु दुखेको बेलामा, सधैँ नजलाऊ मलाई मुटु दुखेको बेलामा।
वाउ।
Thank you.
अब सुन्नु न, तपाईँ यति राम्रो गाउँदै हुनुहुन्छ, तपाईँको अहिले मैले कता कति टिकटकमा मेरो नातिनीहरूले भनेको असाध्यै भाइरल भएको छ अरे, अनि तेरो छोरीको हो भनेर भन्यो मलाई, मैले चाहिँ हेरेको छैन है। त्यो चाहिँ एकचोटि गाऊँ न त, त्यसमा त तपाईँले पुरस्कार पनि राख्नु भएको छ अरे।
ए हो, मैले चाहिँ यसमा प्रथम पुरस्कार 25,000 राम्रो टिकटक बनाउनेलाई, अनि दोस्रोलाई चाहिँ 15,000, अनि तेस्रोलाई चाहिँ 10,000 राखेको थिएँ।
हजुर।
तर यस्तो राम्रो राम्रो सानो सानो भाइ बहिनीदेखि लिएर सबैजना आमाहरूले पनि एकदमै राम्रो बनाएर पठाउनु भएको भएर हामीले चाहिँ तेस्रो 3जना गऱ्यौँ र सान्त्वना पुरस्कार पनि राखेको छौँ। अब छिट्टै नै मैले हाम्रो राइज मिडिया मार्फत चाहिँ उहाँहरूलाई मैले पुरस्कार प्रदान गर्दैछु। बाँसको कप्टेरो ख्याल पऱ्यो अप्ठ्यारो, यो चाहिँ काठे गीत हो, एकदमै भनौँ न यो मौलिक गीत छ जसको लय रहेको छ सुरज अधिकारी दाई अनि शब्द छ अमृत खाती भाइको। यो गीत सुनाउँछु।
आदरणीय दर्शकवृन्द, हेर्नुहोस् त, यो पनि एउटा मलाई लाग्छ अधिराज्यभरिका मान्छेहरूलाई हामीले भेटेर कुरा गर्न नपाए पनि टिकटकबाट आफ्नो प्रतिभा देखाउन सक्ने कुराहरू ल्याएको यो नयाँ कुरा जस्तो लाग्यो मलाई। यो कुरामा त म यो नानीलाई धन्यवाद दिन्छु जस्तो लाग्यो।
धन्यवाद हजुर, पक्कै पनि, किन आफूसित प्रतिभा छ भने होइन, मैले फेरि प्रथम हुनेको लागि, दोस्रो हुनेको लागि पनि अथवा तेस्रै हुनेलाई पनि अब नयाँ आउने म्युजिक भिडियो मैले अवसर पनि दिन्छु क्या उहाँहरूलाई खेल्नको लागि होइन।
हजुर। ए ए
र मैले यसै भिडियोमा पनि टिकटक स्टारलाई नै राखेको छु, त्यही गीतै म सुनाउँछु है त।
ए हजुर।
खुसी आधा पछ्यौरी आधा बराबरी बाडौला पिर बाधा, बाँसको कप्टेरो नमान अप्ठ्यारो, खुसी आधा पछ्यौरी आधा बराबरी बाँडौला पिर बाधा, बाँसको कप्टेरो नमान अप्ठ्यारो, हे बाँसको कप्टेरो नमान अप्ठ्यारो। Thank you.
साँच्चीकै भन्नुपर्दा यो चाहिँ अब भनौँ न तपाईँ एक्लैले पनि प्रयास गर्दाखेरि पहिलो कुरा त टिकटक यसै पनि भाइ बहिनीहरूले बनाइरहन्थ्यो भने झन् पुरस्कार पनि पाउने भएपछि झन् बढी कम्पिटिसन गर्ने भयो भनेपछि अहिले मोबाइल हातमा नहुने कोही पनि छैन। त्यसैले तपाईँको सामु आएर तिनीहरूले गर्दाखेरि तपाईँले फेरि गाउने चान्स पनि दिनुभयो, यसको लागि म त तपाईँलाई धेरै धेरै धन्यवाद छ। किनभने मैले बुझेँ कि बुझिनँ थाहा छैन, तर प्रतिभाहरूलाई प्रोत्साहन गर्ने यो एउटा पहिलो खुड्किलो हो जस्तो लाग्यो।
पक्कै पनि, किन भन्दाखेरि हजुरको यो टिकटकले चाहिँ हैन त्यसलाई हरेक क्षेत्रमा चाहिँ यसलाई चाहिँ भनौँ न प्रयोग गर्न जानेन भने त विकृति हरेकमा छ, चाहे फेसबुक होस् अथवा चाहे हरेक कुरा फोन नम्बरै पनि होस् हैन। तर यो टिकटकलाई चाहिँ सही तरिकाले प्रयोग गर्यो भने चाहिँ एउटा मान्छेहरूमा एउटा कन्फिडेन्ट लेभल हुन्छ नि, त्यो चाहिँ बढाउँछ क्या। इभन म आफै पनि एक्टिङ गर्न लाज लाग्थ्यो भने मैले आफै बसेर एक्लै बसेर एक्टिङ गर्न सक्छु हैन। अब आमाहरूदेखि लिएर हजुरबाहरूसम्म मजाले एक्टिङ गरिदिनुहुन्छ, त्यो पनि एउटा कन्फिडेन्ट लेभल बढाउने चाहिँ एउटा ठुलो प्लेटफर्म हो त्यो चाहिँ।
ओ
त्यसलाई चाहिँ सही तरिकाले प्रयोग गर्यो भने। अनि टिकटकबाट नै मन परेर कति धेरै कलाकारहरू जन्मिनु भएको छ नि त, त्यसले गर्दाखेरि चाहिँ मैले पनि अब आउने नयाँ मेरो काठे गीतमा चाहिँ म जो फर्स्ट सेकेन्ड हुनुभएको छ उहाँहरूलाई नै मैले चाहिँ अवसर दिन लागिरहेको छु।
यति भन्दै तपाईँलाई म पानी पनि पिउन अनुरोध गर्छु, म पनि पिउँछु।
धन्यवाद, धन्यवाद, धन्यवाद। हस् हस् हस्।
ल, अब तपाईँले गाएका अरू थुप्रै गीतहरूमध्ये तपाईँलाई आफैलाई आफूले गाएको गीत कुन चाहिँ मन परेको त छ त?
मलाई त सबै गीतहरू मनपर्छ, आफूले आफैलाई गाएको। नर्मली सबै मनपर्छ, त्यस्तो यही मनपर्छ भन्ने छैन। आफूले जन्माएको छोराछोरी सबै मनपर्छ भने जस्तै हो।
तर यहाँनिर अलिकति डिप्लोमेसी भयो, किनभने म पनि त थुप्रै फिल्म खेलेँ नि होइन।
हजुर
तपाईँलाई कुन मनपर्छ भन्यो भने विषयगत हिसाबले, सामाजिक हिसाबले र आफूले गरेको कामको हिसाबले चाहिँ आफूलाई अझ बढी माया लाग्ने हुन्छ कि।
हजुर
छोराछोरी कोही अलिक छुच्चो खालको हुन्छ होइन, कोही अलिक ज्ञानी हुन्छ, अब अराउन साथ टेर्ने बच्चा भयो भने अझ माया लाग्छ नि, त्यस्तै जस्तो
हजुर। तर यस्तो छ, मैले चाहिँ जति सक्दो विषयवस्तु होस् अथवा हरेक पक्षलाई चाहिँ उत्तिकै मेहनत दिएको छु क्या। हरेक गीतलाई नै मैले सकेको मेरो अब भनौँ न हरेक परिश्रमदेखि लिएर मेरो चाहिँ क्वालिटी मेकिङलाईदेखि लिएर शब्द चयनदेखि मैले जति अहिलेका गीतहरूलाई खटिरहेको छु, हिजोका गीतहरूमा पनि म त्यत्तिकै मेहनत नै गरेको छु। त्यसले गर्दा मलाई यो नराम्रो यो राम्रो भन्ने चाहिँ छैन। तर मलाई अब दर्शक श्रोताले एकदमै रुचाइदिनु भयो होइन। जस्तो हजुरले नै अभिनय गर्नुभएको मेरो यसपालि नै खानीदर जानी म त माइतीघर अनि बाँसको कप्टेरो त्यस्तै रुचाइदिनु भयो। त्योभन्दा अगाडि मेरो प्रकाश सपुत भाइसँग यो मुखैमा चिनी, मायाको मुखैमा चिनी, चिनीभन्दा गुलियो गफ दिने भन्ने गीत चाहिँ अत्याधिक रुचाइदिनु भएको छ। अब यो छिटै नै करोड क्लबमा पनि पुग्दैछ। त्यो गीत चाहिँ स्पेसली मलाई आफूलाई पनि मनपर्छ। सबै गीत मेरो भनौँ न त्यो मध्येमा पनि अझै हो हो
आफ्नै सन्तान हो। तर यो चाहिँ गाउनै पर्छ होला अलिकति त, एक अन्तरा त पक्कै गाउनु पर्यो नि।
ए भइहाल्छ नि। हुन्छ।
ल,
यो चाहिँ प्रकाश सपुत भाइको लय शब्द सङ्कलन हो, यही गीत सुनाउँछु। मान्छे पनि सोझी म त सोझै हुन्छ कुरा, मान्छे पनि सोझी म त सोझै हुन्छ कुरा, तिमीले जस्तो बुट्टा भर्न कहाँ जाने छु र लौला कमिलो, मायाको मुखैमा चिनी, चिनी भन्दा गुलियो गफ दिने, आइ मायाको मुखैमा चिनी, चिनी भन्दा गुलियो गफ दिने, चिनी भन्दा गुलियो गफ दिने। Thank you.
धन्यवाद। आदरणीय दर्शकवृन्द, आजको समय अलिकति छोटो छोटै भयो, किनभनेदेखि अब नानीलाई पनि कतै जाने होला, उहाँले अझै गीत गाउन चाहिँ छोड्नुहुन्न, किनभने गायिका र साहित्यकारहरूलाई जतिवटा कविता भने पनि भन्छन् पनि, गाउँछन् पनि, र नानीलाई अझै गाउन मन छ मलाई जहाँसम्म लाग्छ, र मैले भन्नु पनि पर्छ। बल्ल त दुई तिनवटा सुन्यो, अझ एउटा त पुरा गाउँ भन्नु पऱ्यो नि होइन, खालि गीतकै मात्रै गफ गऱ्यौँ। अरू साँच्चीकै तपाईँले गीत मात्रै गाएर बस्नुहुन्छ कि अरू केही तपाईँको गीतको लागि केही अरू मिडियाहरू केही खोल्दै हुनुहुन्छ कि छैन?
अहिले भर्खरै हामीले जस्तो अब हाम्रो धेरैजना कलाकारहरू हुनुहुन्छ, जस्तो करिश्मा मानन्द दिजु लगायत हामी थुप्रैजना छौँ। हामीले एउटा राइज मिडिया नेटवर्क भनेर हामीले गङ्गबुमा खोलेका छौँ। अब अस्ति शिवरात्रिको दिनबाट हाम्रो मेरो लाइफस्टाइल अनलाइन पोर्टल पनि सञ्चालनमा आएको छ। अनि हाम्रो राइज मिडिया चाहिँ मदर कम्पनी हो, त्यसले चाहिँ धेरैवटा कामहरू गर्छन्। त्यसको बारेमा एकचोटि हजुरलाई म राइज मिडियामा निमन्त्रणा पनि यहीँ कार्यक्रम मार्फत दिन चाहन्छु। एकचोटि कृपया हाम्रो अफिस भिजिट गर्न पनि आइदिनु होला र लगायत थुप्रै कामहरू हाम्रो राइज मिडियाले चाहिँ गर्दैछ।
जस्तो थुप्रै काम भन्नाले गीत सङ्गीत सम्बन्धी कि अर्थ
गीत सङ्गीत सम्बन्धी, अब विभिन्न रियालिटी सोहरू सम्बन्धित होइन, अनि विभिन्न कार्यक्रमहरूसँग सम्बन्धित लगायत चाहिँ कलाकारहरूको म्युजिक भिडियो बनाउनेदेखि लिएर अब युट्युबका प्रमोसन बुस्टिङ अनि जस्तो युट्युबका टेक्निकल पार्टहरू होइन, अब के छ उहाँहरूलाई सहयोग गर्न पर्नेदेखि लिएर एउटा इभेन्टहरू पनि म्यानेजमेन्ट गर्छ हाम्रो राइज मिडियाले। लगायत धेरै कामहरू गर्छ त्यहाँबाट, जस्तो विज्ञापनहरू बनाउने, कुनै पनि ब्रान्डहरूको ब्रान्डिङ गर्नेदेखि लिएर सबै कामहरू हुन्छ। हजुर,
तपाईँहरू कतिजना मिलेर गर्दै हुनुहुन्छ?
हाम्रो थुप्रो टिम छ, हाम्रो धेरै ठुलो टिम छ र हाम्रो लगभग 30-35 जना स्टाफहरू पनि हुनुहुन्छ हाम्रो।
ए ठिक छ।
हजुर हजुर
ए त्यस्तो भनेपछि एकदम राम्रो काम गर्नुभएछ, यसको लागि तपाईँलाई सफलता मिलोस्।
हजुर, धन्यवाद।
र जहिले पनि अब करिश्मा बहिनीको नाम लिनुभयो, त्यो त झन् मेरो छोरी भएर 9वटा फिल्ममा खेलिसकेको छ, त्यो बहिनी पनि मलाई असाध्यै मनपर्छ।
हजुर। ए हजुर हजुर,
तपाईँहरूको काम सफलता मिलोस्। आदरणीय दर्शकवृन्द, उहाँहरूलाई हामीले आशीर्वाद पनि दिनुपर्छ, किनभने केही गरी खान्छु भनेर यो आर्ट लाइनमा आइसकेपछि अरू डक्टर इन्जिनियर बन्न खोज्थे होलान्, अब सबैजना डक्टर इन्जिनियर मात्रै बनेर हुँदैन।
thank you. हजुर,
उहाँहरूले हेर्नुहोस् त आफ्नै प्राइभेट सेक्टरबाट कति थोक गर्न खोज्नुभएछ। त्यसमा अब करिश्मा बहिनी, हाम्रो बहिनीहरू अरू पनि मिलेर गर्नुभएको छ। यहाँहरूले लाइक पनि गर्नु नछोड्नुहोला र सब्सक्राइब पनि गर्नु नछोड्नुहोला। अनि भ्युवर्स त बढाउनु पऱ्यो नि, नत्र भने फेरि उहाँहरूको स्टाफ पनि त्यत्रो रहेछ, पाल्नु पनि त पऱ्यो नि होइन। त्यसैले गर्दाखेरि यहाँको समय आउनुभन्दा अगाडि, अब रोकिनुभन्दा अगाडि एउटा राम्रो गीत त सुन्नु पऱ्यो नि।
पक्कै पनि हुन्छ।
हो।
आदरणीय दाई ध्रुवराज खड्काको भनौँ न लय सङ्कलन अनि सुरेश दाईको चाहिँ शब्दमा मेरो आफ्नै दाईसँगै गाएको छु र ध्रुव दाईसँग पनि गाएको छु। यही गीतमा सुनाउँछु जुन रिमेक भर्जनमा मैले गाउने अवसर पाएँ र ओरिजिनल्ली चाहिँ तीर्थकुमारी दिजूले गाउनुभएको थियो र त्यसपछिको रिमेकमा आदरणीय दिजू जो स्वर्गीय भगवती दङ्गालले गाउनुभएको थियो भने यो चाहिँ दोस्रो रिमेकमा चाहिँ मैले गाउने अवसर पाएँ र म आफूलाई एकदम भाग्यमानी पनि ठान्छु, किनभने यो एउटा कालजयी गीत होइन, जुन चाहिँ एउटा ओरिजिनल स्रष्टासँगै सर्जकसँगै मैले गाउन पाउने यो अवसर दिनुभएकोमा म मेरो दाई ध्रुवराज खड्कालाई एकदमै धेरै धन्यवाद दिँदै थोरै यो गीत सुनाउँछु है त।
ए ए ए हजुर, हस् हस्।
झम्के फुली नाकैमा बुलाकी यसपालि त घरबारै होला कि, झम्के फुली नाकैमा बुलाकी यसपालि त घरबारै होला कि, खोला भयो सुकेर बगर भयो हामीलाई घर जोड्ने रहर, खोला भयो सुकेर बगर भयो हामीलाई घर जोड्ने रहर, खरको छानो बर्खामा चुँदैन यो पाराले घरबार हुँदैन, खरको छानो बर्खामा चुँदैन यो पाराले घरबार हुँदैन, चुलबुले केटाको जात उमरिन नपाउँदै तीन पात, चुलबुले केटाको जात उमरिन नपाउँदै तीन पात। Thank you.
हेर्नुहोस् त, अनि यस्तो मिठो स्वर रहेछ, छोड्नै मन लाग्छ छैन। अब के गर्नु, समयको पाबन्दी त हामीले मान्नै पर्छ र तपाईँले यहाँसम्म आएर हामीलाई यसरी समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
यो सधैँ सबैले भन्ने कुरा हो, तर यो औपचारिकता होइन। म त तपाईँलाई आशीर्वादसहित त्यो सबै तपाईँहरूको कामको लागि सफलता मिलोस् यो भन्दै म आजको कार्यक्रम यहीँ टुङ्ग्याउँछु।
हजुर, thank you, thank you so much, thank you. हस्, thank you so much.
आदरणीय दर्शकवृन्द, तपाईँहरूले आज फरक पानाबाट सुनिता दुलालजीको फरक विषय पनि भेट्टाउनु भयो, किनभने सधैँ सबै थोक मात्रै होइन, व्यक्तिले फरक कुराहरू पनि गरिरहेको हुन्छ। त्यो फरक कुरामध्ये हाम्रो सुनिताजीले गर्नुभएको एउटा टिकटकमा हेर्नुहोस् त, फर्स्ट सेकेन्ड हुनेलाई पुरस्कृत गर्ने एउटा कुरा, अर्को कुरा उहाँले मिडिया साथीभाइ मिलेर किन यो काम नगर्ने त, हामी पनि अगाडि बढ्न सक्छौँ होला नि भनेर एउटा आँट, एउटा जमर्को गर्नुभएको छ। त्यसैले आजको फरक पानाबाट म पनि बिदा हुन चाहन्छु र सुनिताजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै म अहिलेलाई ओझेल पर्छु। हस्, नमस्कार।
आज मलाई हाम्रो एकदमै लिजेन्डरी एक्ट्रेस हाम्रो चाहिँ लक्ष्मी गिरी दिजूको जुन कार्यक्रम फरक पानामा यो आउने अवसर दिनुभएकोमा हाम्रो चाहिँ यो सम्पूर्ण फरक पाना टिमलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रम साँच्ची नै फरक छ र एउटा भनौँ न यहाँहरूले यस कार्यक्रम मार्फत चाहिँ धेरैभन्दा धेरै यहाँहरूले मन पराउनु भएका जुन फरक धारका व्यक्तिहरूसँग गरिएको फरक कुराकानीहरू चाहिँ एकदमै आनन्दलायक कार्यक्रम। यहाँले यो एउटा जुन कार्यक्रम छ फरक पाना, त्यसमा चाहिँ यहाँहरू बाँधिन सक्नुहुन्छ। जुन कार्यक्रममा चाहिँ हजुरहरूलाई बाँधेर राख्न सक्ने जुन एउटा चाहिँ प्रतिभा, जुन उहाँको खुबी छ हाम्रो लक्ष्मी दिजूको, यो कार्यक्रमलाई चाहिँ यहाँहरूले फरक पानालाई लाइक, सब्सक्राइब अनि कमेन्ट्स गरिदिन नभुल्नुहोला। अनि आज हाम्रो कार्यक्रमको यो एपिसोड पनि यहाँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट्स गरिदिनु होला। आज अलिकति अस्वस्थताको बावजुद पनि म यो कार्यक्रममा आएको छु, किन भन्दाखेरि मलाई दिजूसँग भेट नभए पनि एकदमै धेरै लामो समय भइसकेको थियो र उहाँसँग कतिखेर भेटौँ जस्तो लाग्छ। किन उहाँ एज अ कलाकार त आफ्नो ठाउँमा राम्रो हुनुहुँदै नै छ, तर पनि एज अ मलाई चाहिँ मेरो आमा हुन्छ नि, मेरो दिजू त्यस्तो टाइपको मलाई एकदमै फिल हुन्छ, एउटा परिवारसँगै छु जस्तो लाग्छ मलाई। अनि मलाई एकदम माया पनि गर्नुहुन्छ उहाँले र त्यो चाहिँ फेरि गिभ एन्ड टेक त हो नि होइन, कसैले माया दिनुहुन्छ भने मैले पनि माया पक्कै पनि दिनुपर्छ। त्यसले गर्दा होइन म सन्चो नभए पनि केही छैन, म जान्छु दिजूलाई भेट्नलाई र मेरो केही फरक कुराहरू मेरो फरक पानामा राखौँ न, मेरो दर्शक श्रोताहरूलाई पनि थोरै भए पनि राइज मिडियाको बारेमा पनि जानकारी होस् भनेर। र तल कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्न नभुल्नुहोला। र मैले गाएको गीतहरू यहाँहरूलाई नमिठो लाग्यो भने पनि पक्कै पनि फेरि अर्को एपिसोड फरक पानामा आएर म योभन्दा पनि धेरै नयाँ नयाँ मेरा साङ्गीतिक कौशलहरू यहाँहरूलाई म पस्किने नै छु। र फेरि पनि म भन्न चाहन्छु, फरक पानालाई लाइक, सब्सक्राइब अनि कमेन्ट्स गर्न नभुल्नुहोला। Thank you. र सम्पूर्ण फरक पाना टिम अनि लक्ष्मी दिजूको टिमलाई चाहिँ यो कार्यक्रमको सफलताको धेरै धेरै शुभकामना।